स्वागत छ, म शङ्कर पण्डित। मुलुकमा यति बेला सहकारी समस्या निकै जटिल बनेको छ। लाखौं नागरिक आफ्नो बचत फिर्ता नपाएको भन्दै आन्दोलित छन्। सरकारले 2 दर्जन जति सहकारीलाई त समस्याग्रस्त घोषणा गरिसक्यो। 300 वटा भन्दा बढी सहकारी नागरिकको पैसा फिर्तै गर्न नसक्ने अवस्थामा छन्। यति मात्र होइन, मुलुकका गृहमन्त्री समेत सहकारीको रकम अपचलन गरेको आरोपमा भोगिरहनु भएको छ। मुलुकको समृद्धिको आधार मानिएको गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भन्ने नारासहित सुरु गरिएको सहकारी क्षेत्रमा समस्या किन आयो? यो सहकारी समस्या समाधानमा सरकार किन उदासीन बनिरहेको छ? यी लगायतका समग्र सहकारी समस्याका बारेमा आजको फेस टु फेसमा कुराकानी गर्छौं। त्यसका लागि हामीसँग हुनुहुन्छ सहकारी विकास बोर्डका पूर्व सह अध्यक्ष सहकारीविद दक्ष पौडेल। सर नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ लामो समयदेखि सहकारी क्षेत्रमै हुनुहुन्छ।
हजुर,
तपाईँलाई लागेको थियो सहकारी व्यवसाय, सहकारी सुरु गर्दाखेरि यो मुलुकमा समृद्धिको आधार मानिएको सहकारी यसरी विवादित होला, यसरी अस्तव्यस्त होला भन्ने लागेको थियो?
मलाई त वास्तवमा म एउटा युवा मान्छे, विदेशमा गएर विदेशको केही अनुभव बटुलिसकेको मान्छे र म विदेशमै बस्ने भन्ने हिसाबले गएको थिएँ र क्यानाडामा गएर मैले आफ्नो जीवनको चाहिँ जुन एउटा चाहिँ स्ट्रगल सुरु गरेको थिएँ र केही कुराहरू मैले त्यहाँ सिकेको पनि थिएँ र मैले चाहिँ ठ्याक्क इन the same time मैले चाहिँ क्यानाडाका विभिन्न सहकारीको बारेमा र त्यहाँ सहकारी क्षेत्रमै काम गर्ने अपर्च्युनिटी पाएँ र नेपालमा मेरा जोडिएका साथीहरू, म यहाँ नेपालमा पनि सहकारीमै पहिला जोडिएको मान्छे भएको हुँदा सहकारीलाई नेपालमा केही गर्नुपर्छ र विदेशको सहकारी कन्सेप्ट नेपालमा ल्याएर इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने म त्यो सोचमा थिएँ र केही सहकारीका जुन साथीहरूको सङ्गतले र म आफै पनि सहकारीमा बढी चाहिँ जापानका विभिन्न विधामा काम गरेको हुँदा म नेपालमै फर्केर सहकारी क्षेत्रमा काम गर्ने भन्ने हिसाबले नै म नेपाल फर्केको वास्तवमा भन्ने हो भने आजभन्दा 13 वर्ष अगाडि। र सहकारीमा वास्तवमा भविष्य छ, मेरो मात्र भविष्य नभएर आम नेपालको भविष्य सहकारीमा जोडिएको छ र सहकारीबाट नै आज विश्वका विभिन्न मुलुकमा जुन प्रकारको आर्थिक जुन एक्सर्साइज भयो र लक्षित उद्देश्य प्राप्त भएका छन्, विकासका सामाजिक उद्देश्य, र ती उद्देश्य अनुसार नेपालमा पनि केही नागरिकको लागि र देशको लागि केही गर्न सकिन्छ भन्ने हिसाबले नै म स्वदेशमा फर्केर सहकारी क्षेत्रमा लागेको हो र यो समस्या आउँछ भन्ने कुरा त मैले सोचेको पनि थिएन।
तर संयोग सन् 2010मा हो के अरे तपाईँ नै समस्याग्रस्त सहकारीहरूको समस्याहरू समाधान कसरी गर्ने भनेर गठन गरेको संयोजक
हो हो हो, त्यो बेला म सदस्य थिएँ, हाम्रो महाप्रसाद अधिकारी त्यसको चाहिँ ऊ हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
हजुर हजुर, म त्यसको सदस्य थिएँ। हजुर
त्यति बेला चाहिँ तपाईँहरूले आजभन्दा 2011 को कुरा भयो, त्यो बेलामा चाहिँ सहकारीको तपाईँहरूले अध्ययन गर्दा यो अवस्था आइसकेको थियो सहकारीमा?
हो, थिएन। त्यो अवस्थामा त हामीले सहकारीमा समस्या नआओस् भन्ने हिसाबले नै हामीले विभिन्न एङ्गलबाट, विभिन्न कोणबाट सहकारीको कस्तो चाहिँ सहकारी मैत्री ऐन बनाउने, सहकारीको कस्तो प्रकारको चाहिँ ऋण परिचालनको विधि बनाउने, सहकारीका जुन एक्टिभिटीहरूलाई कसरी पारदर्शिता मर्यादित बनाउने, सहकारीमा सहकारीका सदस्य, सहकारीका सेयर होल्डरहरूलाई सहकारी संस्था आफ्नो संस्थाप्रति जिम्मेवारी कसरी बनाउने र सञ्चालक समिति र लेखा समितिको लाई वफादार कसरी बनाउने, ती बारेमा समग्र एउटा चाहिँ कुराहरू हामीले चाहिँ लामो समयसम्म अध्ययन र अनुसन्धान गरेर हामीले सुझावहरू त्यो अवस्थामा हामीले दिएको हो र सायद त्यो सुझावहरू सम्बन्धित निकायले इम्प्लिमेन्ट गरेको भए अहिले यो अवस्था आउने थिएन।
भनेको 13 वर्ष अगाडि तपाईँहरूले दिएको सुझाव के के थियो त्यो एकपटक सम्झाइदिनुहोस् त।
त्यो अवस्था मैले हजुरलाई अगाडि भने समग्र रूपमा मैले 13 वर्ष अगाडि लक्षित रूपमा बचत परिचालन, कर्जाको चाहिँ कर्जा जोखिम न्यूनीकरण, कर्जा सूचना केन्द्र, अन्तर सहकारी कारोबार र सदस्य केन्द्रित कारोबार, कार्यक्षेत्र, नीति विधि र प्रविधि लगायतका विषयमा केन्द्रित गरेर हामीले सुझावहरू दिएका थियौँ।
भनेको त्यति बेला नि तपाईँहरूलाई लागिसकेको थियो होइन, सहकारीले ट्र्याक छोड्दैछ है, ट्र्याक छोड्दैछ भन्ने?
लागिसकेको छ भन्दा नि सहकारीहरूको सङ्ख्यात्मक विकासको चाहिँ गति अगाडि बढेको थियो र जब सङ्ख्यात्मक जुन गति अगाडि बढ्दा अब सहकारीमा सङ्ख्यात्मक वृद्धिको लाई हामीले रोक्न सकिँदैन, तर अब यसको व्यावसायिक विकास र क्षमता अभिवृद्धिमा हामी जानुपर्छ, ताकि कुनै पनि कुराहरू उल्लासमय वातावरणमा जान्छ भने त्यसलाई रोक्नु हुँदैन कि त्यो उल्लासमयलाई के हुन परिणाममुखी बनाउनुपर्छ नि त।
ए हो।
परिणाममुखी बनाउनको लागि अब त्यसको नियमन, त्यसको अनुगमन र त्यसका चाहिँ तपाईँका चाहिँ दायरा, फराकिला दायरालाई एउटा पारदर्शी र मर्यादित बनाउने हिसाबमै हाम्रो केन्द्रित थियो।
भनेको अहिले जुन सहकारीमा समस्या आइपुगेको छ, यो समस्या अहिलेसम्म यो समस्या जसरी विकराल रूपमा बढेको छ, यो आइपुग्नुको कारण चाहिँ के हो?
यो आइपुग्नु एकदम सिम्पल छ। यो आइपुग्नु कारण त के छ भन्दा अब यसमा दुईटा पाटा छन् हेर्नुहोस्। एउटा कुरा त केही सहकारी संस्थाहरूका सञ्चालकहरू अथवा केही प्रवृत्ति गलत भएर सहकारीका पैसाहरू अवचलन गर्ने, सहकारी संस्थालाई आफ्नो प्राइभेट कम्पनीको हिसाबले त्यसलाई चाहिँ के अरे प्रयोग गर्ने र सीमित व्यक्ति र सीमित तपाईँको चाहिँ समूहले को स्वार्थ समूहले सहकारीको चाहिँ तपाईँको चाहिँ के अरे मान्यता मूल्य विपरीत कामहरू गर्ने र जसले गर्दा सहकारीमा भएको जुन चाहिँ तपाईँको चाहिँ बचतलाई चाहिँ तपाईँको आफू केन्द्रित र आफ्नो संस्था र आफ्नो स्वार्थ केन्द्रित प्रयोग गर्ने जुन प्रकारको चाहिँ प्रवृत्ति भयो र त्योबाट पनि समस्या आयो, जसले गर्दा के भयो भन्दा के अरे व्यक्ति केन्द्रित र आफ्नो चाहिँ तपाईँको समूह केन्द्रित लगानीबाट टाइमली चाहिँ पैसा आउन सकेन, जसले गर्दा संस्थाका चाहिँ त्यो स्वार्थ समूहहरू भाग्ने, त्यसले गर्दा डिपोजिटरको पैसाहरू फिर्ता नहुने यो एउटा समस्या आयो होइन। त्यो एकदमै चाहिँ सहकारीलाई गलत रूपबाट प्रयोग गरेर चाहिँ स्वार्थ समूहले प्रयोग गरेर चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने हिसाबले चाहिँ कामहरू गरे, जसले गर्दा समस्या आयो क्लियरली भन्दा। दोस्रो समस्या के आयो भन्दा यो बिचको जुन यो कोभिड पछिको जुन यो आर्थिक मन्दीको कारणले गर्दा र प्राय नेपालमा के भइदियो भन्दा म त लामो समय सहकारी क्षेत्रमै चाहिँ तपाईँको चाहिँ नि म आफै पनि काम गरेँ र विभिन्न निकायमा पनि म बसेँ र प्राइमेरी संस्थादेखि लिएर जिल्ला सङ्घ, राष्ट्रिय सहकारी महासङ्घ, विकास बोर्डसम्म बसेँ। अब सबै यसको लगानी केमा देखियो भन्दा चाहिँ घर जग्गामा बढी चाहिँ केन्द्रित भएको देखियो र उत्पादन क्षेत्रमा सहकारीको खासै लगानी भएन, जसले गर्दा के भयो भन्दा जुन आर्थिक मन्दीको कारणले गर्दा ठुलो एमाउन्ट घर जग्गामा गएर र सेयरमा गएर के भयो भन्दा चाहिँ लगानी भयो र त्यो लगानीको रिटर्न हुन सकेन र त्यो क्यास ब्याक हुन सकेन, जसले गर्दा के भन्दाखेरि धेरै सहकारीमा आएको समस्या के हो भन्दा लगानी चाहिँ तपाईँको किन अनप्रोडक्टिभ क्षेत्रमा भयो, जग्गा र सेयरमा लगानी भयो, त्यो लगानीको पैसा फिर्ता हुन सकेन, फिर्ता नभएपछि डिपोजिट पैसा पाउन सकेन। अर्को समस्या त्यो पनि हो। र दुईटा समस्या जोडिए, एउटा त जुन सहकारीलाई चाहिँ गलत रूपमा प्रयोग गर्ने मान्छेहरूको हाबी र त्यो चाहिँ हाबीले र त्यो पैसाहरू उनीहरूले व्यक्तिगत रूपमा प्रयोग गर्नु कारणले गर्दा सहकारीमा समस्या आयो। दोस्रो कुरो आर्थिक मन्दीको कारणले गर्दा सहकारीको लगानीहरू भएको ठाउँबाट पनि क्यासब्याक आउन सकेन, ब्याज आउन सकेन, त्यसले गर्दा पनि के भयो भन्दा चाहिँ तपाईँ डिपोजिट पैसा फिर्ता गर्न सकेन। यो दुईटा समस्या आए र यो दुईटा समस्याको चाहिँ तपाईँको नआउनको लागि के आवश्यक थियो भन्दा पहिला मैले पनि बारम्बार यो कुरा भनेको थिएँ, तपाईँ कहाँ तपाईँहरू सबै आम मिडियाकर्मी र सहकारीमा लाग्यो भने सबैलाई थाहा छ। मैले दुईटा कुरा जमाना के अरे सुरुदेखि भनेको थिएँ कि सहकारी कर्जा सूचना केन्द्र, सहकारी डेटा चाहियो नि त, सहकारी कर्जा सूचना केन्द्र र तपाईँको चाहिँ अन्तर सहकारी कारोबारलाई हामीले चाहिँ बढावा दिएको अवस्थामा यो अवस्था आउने थिएन। किनकि जब कर्जा सूचना केन्द्र हुन साथ नै सहकारीलाई कस्तो ऋणीलाई लोन दिन हुन्छ, कसलाई दिन हुँदैन, कसले टाइमली चाहिँ किस्ता र ब्याज तिर्न सक्छ सक्दैन र कस्तो यथास्थिति त्यो सूचना केन्द्रबाट चाहिँ सूचना लिएर मात्र लोन प्रवाह गर्ने भन्ने किसिमको कन्सेप्ट हामीले बनाएका थियौँ। अब त्यसमा विभिन्न किसिमको चाहिँ अब हाम्रै चाहिँ सहकारीका हामी नै सहकारी कर्मी भन्नाले हामी नै अभियन्ताको बिचमा सहमति हुन सकेन, जसले गर्दा के भयो भन्दा सूचना केन्द्र आउन सकेन, ऐनमा नियमावलीमा आउँदा पनि, बुझ्नु भएन। र हामीले ऐनहरू त बनाइयो, ऐन बनाउँदा पनि कतिपय कुराहरू के भयो भन्दा हामीले पूर्ण बनाइएन भन्ने पनि अहिले आभास भएको छ। तर ऐन पूर्ण छ तर अहिलेको अवस्थामा पूर्ण भएन कि भन्ने कता कता आभास भएको छ।
अर्को कुरा यो सहकारीको एउटा सिद्धान्त के स्वनियमन होइन, स्वनियमनमा सहकारी सञ्चालकहरू त चुकै चुके, जसको परिणाम यो अवस्था आयो।
सो नियमन एकदम 100%। अनि चुकेन त भन्नै मिलेन, चुकेर नै यो अवस्था आयो।
त्यति मात्रै होइन, नियामकीय निकाय पनि त चुकेको देखियो नि।
अनि मलाई के लाग्छ भने मैले अहिले नियामक निकाय नै चुको भयो भन्न सक्दैन, भन्दिनँ पनि, किन म त के हो भन्दा नियामक निकायलाई मैले राम्रोसँग जान्दछु, चिन्छु पनि। प्रब्लम हाम्रो देशमा के हो भन्दा पहिला चाहिँ तपाईँको सङ्घीय मुलुक सङ्घीयता जानुभन्दा अगाडि नेपालको सहकारीमा के थियो भन्दा 42-43 जिल्लामा मात्र चाहिँ के थियो भन्दा सहकारी डिभिजन सहकारी कार्यालय थियो। हेर्नुहोस्, सहकारी विभाग भयो होइन। अब के छ भन्दा सहकारी सङ्ख्यात्मक रूपमा वृद्धि भयो, 43 जिल्लामा भएका जुन चाहिँ डिभिजन सहकारी कार्यालयले 75 जिल्लालाई चाहिँ के गर्नु पर्थ्यो, हेर्नु पर्थ्यो।
अब भइदियो के भन्दा हाम्रो देशको पोलिसी के छ, मलाई पनि पोलिसी त मलाई थाहा भएन, तर हाम्रो देशमा के छ भन्दा तपाईँको चाहिँ यो कर्मचारीको सरुवा र बढुवाको जुन क्रम छ त्यो के छ भन्दा सहकारीमा चाहिँ काम गरेको मान्छे फेरि अब सामान्य प्रशासन मन्त्रालयबाट अब फेरि उसलाई चाहिँ तपाईँको अर्थ मन्त्रालय जान्छ, अर्थ मन्त्रालयको कर्मचारी सहकारी मन्त्रालय विभागमा आउँछ, फेरि अर्को गृहको मान्छे सहकारीमा आउँछ।
विभाग
कर्मचारीहरू के अरे एउटै क्षेत्रमा लामो समय काम गर्यो भने उहाँलाई चाहिँ त्यसको आन्तोभन्तो थाहा हुन्छ नि। 6 महिना काम गर्यो, 8 महिना काम गर्यो, 10 महिना काम गर्यो, सरुवा हुन्छ। अनि कताबाट चाहिँ त्यसलाई चाहिँ त अनुगमन गर्ने, कुन पाटोबाट गर्ने, कुन सिराबाट गर्ने भन्ने पनि भएको हो। र त्यस कारण चाहिँ दोस्रो कुरो चाहिँ साधन स्रोत पनि कम भएको सहकारी क्षेत्रमा जुन त्यो अवस्थामा। र पछि मुलुक सङ्घीयतामा गइसकेपछि अब चाहिँ के भन्छ स्थानीय जुन निकायमा को कार्यक्षेत्र छ त्यो निकायले नै सहकारीको अनुगमन गर्ने भन्ने जुन बन्यो र ऐनमा पनि त्यो अनुसार आयो नि त। प्रादेशिक अनि फेरि चाहिँ प्रादेशिक चाहिँ सहकारीहरू, स्थानीय निकायका केन्द्रीय निकायको सहकारीहरू भयो।
स्तरका केन्द्रीय स्तरका र स्थानीय
यसले गर्दा पनि फेरि के भयो भन्दा प्रत्येक प्रदेश अनुसारको चाहिँ सहकारी ऐनहरू बने। हजुरलाई सबै कुरा थाहा छ नि त। त्यसकारण के छ भन्दाखेरि अब चाहिँ केन्द्रीय सहकारी ऐन फेरि छुट्टै छ। अब यसले कस्तो भन्दा विभिन्न प्रकारका कुराहरू भए कि वास्तवमा। अब हामीले के गरियो भन्दा मुलुकलाई चाहिँ तपाईँको चाहिँ अब कानुन बनाउँदा, ऐन बनाउँदा, अब सङ्घीयताका ऐन, सङ्घीय सरकारले ऐनहरू बनाउँदा अब कति कुराहरू विचार गर्नु पर्थ्यो, कति कुरा विचार गर्नु पर्ने थिएन, ती कुराहरू चाहिँ अब मैले यो लेभलबाट भन्न त मिलेन। तर हामीले एउटा कुरा हाम्रो नेपालीमा र हामीमा के छ भन्दा हाम्रो हरेक कुराहरू हताश मनस्थितिमा हामी निर्णय गर्छौँ र निर्णय गरिसके हामी पछुताउँछौँ। र हताश मनस्थितिको निर्णय र हताश निर्णयले के छ भन्दा चाहिँ त्यो हार्मफुल नै हुन्छ। र अहिलेको चाहिँ हामी जुन जुन लेभलमा हाम्रो अहिले नेपालको जुन अवस्था, जुन आर्थिक अवस्था, जुन हाम्रो जुन लाइफस्टाइल छ, यो लाइफस्टाइल हामी यो ठाउँ यो अवस्थामा हामी किन छौँ त? किन छौँ भन्दा हामी वास्तवमै भन्ने हामी कोही पनि जिम्मेवारी नभएर, म आफै जिम्मेवारी नभएर भन्नुपर्छ। पहिले मैले आफूबाट सुधार गर्नु पऱ्यो नि, म जिम्मेवारी हुनुपर्छ, अनि समाज जिम्मेवारी बनाउनुपर्छ, अनि जो जुन जुन निकायमा हामी छौँ त्यो निकायमा आफूले हेर्ने आफ्नो कर्तव्य हामी इमान्दारपूर्वक पुरा गर्नु पऱ्यो के। त्यो अवस्था भयो भने जुन अहिले सहकारी आएको समस्या पनि त्यो समस्या पनि एउटा हो,
यो सहकारी समस्या समाधानका लागि भन्दै लामो समय भयो यो दोस्रो तहको नियामक निकाय गठन गर्ने भनेको हरेक वर्ष बजेटमा आइराखेको छ।
त्यो कुरा आउँछ, आइराखेको छ।
यो वर्षको नीति तथा कार्यक्रम पनि केही दिनअघि राष्ट्रपतिज्यूले वाचन गरिसक्नु भएको छ।
सेकेन्ड टाइम डिसिसन एकदम
विशिष्टीकृत निकाय गठन गर्ने, त्यो भनेको दोस्रो तहको नियामक निकाय।
दोस्रो त सहकारीको नियमन गर्ने छुट्टै निकाय भनौँ न सिम्पली भाषामा, यो आवश्यक छ। सरकारले चाहिँ ढिलै भए पनि यसलाई चाहिँ नीति तथा कार्यक्रममा ल्यायो र यसलाई तुरन्तै इम्प्लिमेन्ट गर्नु पऱ्यो के।
तर 54 सालदेखि त्यो कार्य गठन हुन सकेको छैन।
त्यो त म आफै सहकारी विकास बोर्डको सञ्चालक र सहअध्यक्ष हुँदै गर्दा, राष्ट्रिय सहकारी महासङ्घकै सञ्चालक हुँदा पनि यो कुरा आइराखेको हो।
के कारण के हो? तपाईँहरू नै दबाब दिनुहुन्छ कि क्या बनाउनु हुँदैन भनेर?
प्रत्येक बजेट भाषणमा यो आउँछ। कर्जा सूचना केन्द्रको कुरा त 7 वर्ष अगाडिदेखि आइरहेको छ त प्रत्येक पटक। त्यसलाई इम्प्लिमेन्ट हुनु पऱ्यो कि हो। मैले के भन्छु भन्दा हामी निर्णय हताशमा गर्छौँ, त्यसलाई कार्यान्वयन गर्नमा हामी चुक्छौँ, कार्यान्वयन गरेर जानु पऱ्यो नि त।
अहिले त लाखौँ जनता घर नघारको भएका छन्, आफ्नो थोरै थोरै बचत पाउन सकेका छैनन्। यो अवस्थामा पनि सरकार दशकौँदेखिका आफ्ना बाचा पुरा गर्दैन भनेपछि त सरकार सहकारी समस्याप्रति त्यति गम्भीर छैन।
यस्तो छ, सरकार सहकारी समस्याप्रति सरकार सहकारीको समस्या समाधानप्रति जिम्मेवारी बन्नुपर्छ। किनकि यो त होइन, बन्नुपर्छ, बन्नुपर्छ, बन्नै पर्छ।
पर्छ तर बनेको छैन।
किनकि यो त आम पब्लिकलाई सरकारले के गर्नु पर्यो, सरकारलाई त आम पब्लिकले एस्योर त गराउनु पर्यो नि।
हो हो हो
त्यो सरकारको कर्तव्य हो, दायित्व हो। त्यो भएर आम पब्लिकले भोट हालेर सरकारलाई पठाएको, सरकार बनाएको होइन, आम पब्लिकले भोट हालेर जनप्रतिनिधि चुने होइन, तिनी जनप्रतिनिधिबाट बहुमतको आधारमा सरकार बने होइन। पद्धति त यही त हाम्रो मुलुकको, हाम्रो देशको होइन।
हो। तर गत पुसमै तत्कालीन गृहमन्त्रीज्यूले केही समय अघिको एउटा समितिको प्रतिवेदन बुझ्दै भन्नुभएको थियो, तत्काल यो दोस्रो तहको नियामक निकाय गठन गर्नलाई आदेश दिनुभएको थियो, काम अघि बढाउनु भनेर। तर अहिले गृहमन्त्री परिवर्तन हुनुभएको छ, त्यो फाइल थन्किएर बसेको छ क्या।
होइन, त्यो थन्केर बसेको फाइदा अहिलेको गृहमन्त्री अगाडि बढाउनु पऱ्यो नि त, कि होइन? जिम्मेवारी त बन्नु पऱ्यो नि त।
तर के आफै जोडिएका कारणले गर्दा पनि उहाँको अनिच्छा हो?
पहिलाको गृहमन्त्री अगाडि नो पहिलाको गृहमन्त्रीले यदि चाहिँ यो काम गर्नु पऱ्यो भनेर उहाँले राख्नुभयो भने अहिलेको गृहमन्त्री पेन्डिङ गर्नु भएन, उहाँ पनि जिम्मेवारी बन्नु पऱ्यो नि, होइन र?
हो।
त्यही त हो नि। यदि मभन्दा अगाडिको कोही व्यक्तिले काम गरेको छ र त्यो ठाउँ म पुगेँ भने मैले त्यो काम त गर्नु पऱ्यो नि त, म जिम्मेवारी बन्नु पऱ्यो क्या। कुरा यति हो, सिम्पल।
भनेको अहिलेको गृहमन्त्री चाहिँ उहाँ पनि आफै कतै कतै अहिले सहकारी विवादले गर्दा संसद नै ठप्प छ, आफू पनि जोडिनु भएको छ, त्यस कारणले गर्दा पनि अनिच्छा देखाउनु भएको त्यस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो कारणले गर्दा हो, के कारणले गर्दा हो त्यो चाहिँ उहाँले जान्नुपर्ने कुरा हो, त्यो त उहाँको कुरा हो। तर मैले जानेको कुरा के हो भन्दा यदि अगाडिको गृहमन्त्रीजीले यो कुरा अगाडि बढाउने भनेर प्रोसेस गर्नुभएको छ र प्रोसेस बढाउँदा बढाउँदै बिचमा अर्को गृहमन्त्री आउनु, त्यो कुरो उहाँले अहिलेको गृहमन्त्री अगाडि बढाउनु पर्यो, सिम्पल कुरा त्यो
सहकारी सञ्चालकहरूले कतिसम्म मनोमानी गर्दा रहेछन् भन्ने त अहिले जुन बजारमा विभिन्न माध्यमहरूमा आइराखेको छ, सडकदेखि सदनसम्म आवाज उठिराखेको छ, सदस्य नै नभएको मान्छेले ऋण लिने, एउटा कुनै कम्पनीको सहकारीबाट एउटा कुनै कम्पनीमा ल्याएर पैसा खन्याउने र उपयोग गर्ने, यो सहकारी सिद्धान्तले दिन्छ?
होइन। त्यो त मैले अगाडि नै सरलाई मैले के भने भन्दा टोटल्ली सहकारीको जुन बजेट र सहकारीको जुन के अरे बचत छ त्यो बचतलाई सहकारी ऐन र सहकारी नियमावलीले दिएका जुन कानुनी मापदण्डलाई पुरा गरेर सहकारी भनेकै सदस्य केन्द्रित अर्गनाइजेसन हो, यो पब्लिक इन्टरप्राइजेस हो र त्यो सदस्य भनेर ती सदस्यको हितको लागि र ती सदस्यलाई नै लोन दिने हिसाबले नै यसको चाहिँ तपाईँको निर्मित भएको संस्था हो भने त सदस्य अब यस्तो छ, हाम्रो देशमा प्रचलन के छ भने इमान्दार कुरा भन्दा लोन लिनु पर्यो भने सहकारीको सदस्य बन्ने, सदस्य बनिसकेपछि लोन दिने र लिने प्रचलन छ। दिने भनेको सहकारी संस्थामा ल सदस्य बन्नुहोस् अनि लोन दिनु भन्ने कुरा हुन्छ, लिने भनेको सदस्य बन्ने लिने प्रचलन, त्यो प्रकारको एउटा चाहिँ के अरे प्र्याक्टिस चलिराखेकै छ। अब नियमले के भन्छ भने 3 वर्ष अगाडि सदस्य भएको हुनु, सरी 3 महिना अगाडि सदस्य भएको हुनुपर्ने भन्ने हुन्छ। अब त्यो सबै त्यो
त्यो कर्जा लिनलाई पनि
कर्जा लिनको लागि त सदस्य बन्नु पऱ्यो नि त। अब साँच्चीकै ऐन र नियमावली अनुसार नै जाने हो भने 3 महिना अगाडि नै चाहिँ तपाईँको के सदस्य भएको हुनुपर्छ भन्ने छ।
यदि कर्जा लिने जसले कर्जा पाएछ त्यो व्यक्ति,
कर्जा लिने व्यक्ति भनेको त सदस्य हुनु पऱ्यो नि त, सदस्य भएपछि मात्र उसले कर्जा लिने भयो
मैले आज कुनै सहकारीबाट ऋण लिएँ भने म आजभन्दा 3 महिना अगाडि त्यसको सदस्य भएको हुनुपर्छ।
हुनुपर्छ, नियमले त्यो भन्छ, तर प्र्याक्टिसमा त्यो छैन। नभएको कुरो त यथार्थ भन्नु पऱ्यो, किन आम पब्लिक र आम हामी सबैजना सहकारीमा कहीँ न कहीँ इन्भल्भ छौँ। मैले एकछिन झुटा बोलेर लुकाएर त भएन नि त, त्यो प्रचलन छ। त्यो प्रचलन छ त वास्तवमै बस्ने नियमले त चाहिँ 3 महिना अगाडि सदस्य बन्नु पऱ्यो भनेको कारण के भन्दा त्यहाँ त्यसमा अलिकति लजिक र वैज्ञानिक छ।
के के हुन् त्यो चाहिँ?
3 महिना अगाडि ऊ सदस्य बन्नु भन्दा सहकारीको बारेमा उसले बुझ्ने भयो नि त, सहकारीको सिद्धान्त सदस्य भइसकेपछि त सदस्य बन्नुभन्दा अगाडि उसले चाहिँ तपाईँको सहकारिताको बारेमा बुझ्ने भयो, सदस्य बनेपछि त्यो संस्थाको बारेमा बुझ्ने भयो, अनि बुझिसकेर जानिसकेपछि अनि बल्ल उसलाई लोन दिँदा के भन्दा उसले संस्थाप्रति जिम्मेवारी बन्ने भयो, सदस्य बनेपछि संस्थाप्रति जिम्मेवारी भयो नि त, स्टेक होल्डर भयो नि त। स्टेक होल्डर भइसकेपछि त ऊ त्यो संस्थाप्रति जिम्मेवारी भयो, अनि उसले लोन लिन साथ आफ्नो संस्थाबाट लोन लिएर आफै जिम्मेवारी व्यक्ति भएको हुँदा उसले टाइमली त्यो चाहिँ किस्ता र ब्याज तिरोस् भन्ने त्यो प्रकारको एउटा वैज्ञानिक चाहिँ मान्यता हो, 3 महिना अगाडि सदस्यता लिनुपर्छ भन्ने। तर त्यो प्र्याक्टिसमा त छैन, मैले तपाईँलाई अगाडि भनिसकेँ।
हो,
त्यसकारण अब अहिलेको अवस्थामा विकराल यो जुन भयावह अवस्था छ, मैले
अब अहिले त राजनीतिकरण भइसक्यो नि, सदनै ठप्प हुने अवस्था बनिसक्यो।
त्यही त सिम्पल सदन अहिले ठप्प ठप्प भइराखेको छ। जुन आवाज आइरहेको छ कि संसदीय समिति गठन गर्ने पनि आवाज नै आइराखेको छ।
हो,
अब यसमा मैले के छ, म त पर्सनली भन्दा मैले सहकारीलाई चाहिँ बढी पोलिटिकलाइज नगरौँ, एकदम क्लियर कुरा र यसलाई
जो जो दोषी छन् त्यसलाई कारवाही गरौँ, समस्याको समस्या हल गरौँ।
होइन, मेरो सिम्पल थ्योरी के हो भन्दा सहकारी भनेको नन पोलिटिकल र नन रिलिजियस अर्गनाइजेसन हो। हामीले यसलाई चाहिँ धर्ममा सहकारी जोडियो र राजनीतिमा सहकारी जोडियो भने सहकारी चाहिँ तपाईँको त समाप्तै हुन्छ। मेरो सिद्धान्त, मेरो पर्सनल भ्यू हो फेरि। तर अब अहिलेको अवस्था के भइदियो भन्दा त तपाईँको टोटल्ली सहकारी क्षेत्र नै एउटा राजनीतिकरणमा चाहिँ तपाईँको चाहिँ होमिएको अवस्था देखियो। यो बडा ठुलो चाहिँ तपाईँको चाहिँ हाम्रो सहकारी क्षेत्रको लागि विडम्बना, दुर्भाग्य हो। हेर्नुहोस् सहकारी सिद्धान्तको हकमा। तर अब हामी कोही हामी दोषी छौँ, कोही हामीले चाहिँ गलत गरेका छौँ, कोही हामीले चाहिँ छौँ भने यदि मैले गलत गरेको छु भने मेरा गलतीहरू चाहिँ पत्ता लगाइदिनुहोस् भन्नुपर्छ। मैले गल्ती मेरा पत्ता लगाइदिनुहोस्, यदि मैले कुनै गल्ती गरेको छु, यदि मैले कुनै प्रकारको चाहिँ तपाईँको चाहिँ मैले कानुनभन्दा बाहिरी कामहरू गरेको छु र मैले चाहिँ के कुरा गरेको छु त्यो तपाईँले पत्ता लगाइदिनुहोस् भनेर मैले भन्न सक्नुपर्छ। र पत्ता लगाउने मान्छेले पारदर्शी तरिकाले पत्ता पनि लगाउनुपर्छ क्या, सिम्पल कुरा
तर लाउनु पर्ने हो। तर मुलुकका गृहमन्त्री जो माथि सहकारीको आरोप लागेको छ उहाँ नै गृह मन्त्रालय पुगेपछि सहकारीका अन्य बचतकर्ताहरू जो पैसा नपाएर लाख वर्षौँदेखि भौतरिएका छन् उनीहरू पनि आफ्नो पनि बचत नपाइने हो कि भनेर चिन्तित छन् क्या।
होइन। अब गृहमन्त्रीको हकमा त गृहमन्त्री चाहिँ आफै यसलाई उहाँले आफै क्लियर गर्नुपर्छ। गृहमन्त्री उहाँ गृहमन्त्री हुनुहुन्छ होइन, उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको सहकारी क्षेत्रमा उहाँ अहिले जोडिनु भएको छ र उहाँले आफूलाई लागेका आरोपहरू उहाँले कसरी हुन्छ ती आरोपहरूबाट आफू मुक्त बन्नु पर्यो।
हो,
मुक्त बन्नको लागि उहाँले भन्नु पर्यो न, ल साथीहरू मलाई के आरोप लाग्यो हो, मैले के गरेको छु, मैले गरेको कुरा यो हो, यो गर्नु अपराध हो, यो अथवा कानुन विपरीत हो, के हो, तपाईँ आफू हेर्नुहोस्। उहाँ आफू क्लियर हुनुहुन्छ भने त के समस्या भयो र? समस्यै भएन नि। त्यो आयोग बनाएर आयोगले गर्छ, आयोग बनाउँदा के आपत्ति भयो?
तर नागरिकलाई जो बचतकर्ताहरू छन् उहाँहरूको न्याय दिनलाई पनि यो समस्या चाहिँ तत्काल
नो, यस कारण त नागरिकलाई न्याय दिनै पर्यो, नागरिकको बचत फिर्ता गर्नु पर्यो।
फिर्ता गर्नै पर्यो।
नागरिकको बचत फिर्ता गर्ने सम्बन्धित संस्था हो, संस्थाको कर्तव्य हो। नागरिकको बचत फिर्ता गर्ने सम्बन्धित संस्थाको कर्तव्य हो। जुन संस्थामा नागरिकको बचत छ त्यो बचत त्यो संस्थाले फिर्ता गर्नु पर्यो।
त्यहाँ जो जो जोडिएर रकम अपचलन गरेका छन् ती सबलाई कारवाही हुनुपर्छ।
अपचलन गरेको रकमलाई
असुली गर्ने हो कि वा के गर्ने हो?
उनीहरूले संस्थामा फिर्ता गरेर चाहिँ के अरे पैसा फिर्ता गर्नु पर्यो। कि यहाँ त कारबाही मात्रै गर्ने हो भने त पैसा फिर्ता हुने हो। फेरि यो पनि यो अर्को समस्या छ है। फेरि सबैलाई कारबाही गरेर सबै संस्थालाई कारबाही गरेर सबैलाई जेल राखेर कसले पैसा फिर्ता गर्छ?
नागरिकको बचतको जिम्मा कसले लिने?
नागरिकको बचत पहिला फिर्ता हुनु परेन। समस्या समाधान के अरे समस्याग्रस्त सहकारी संस्था घोषणा गर्ने, अनि घोषणा गरेर चाहिँ तपाईँको चाहिँ समस्याग्रस्त सहकारी आयोगले त्यसको जिम्मा लिने, अनि नागरिकको पब्लिकको चाहिँ पैसा कसले फिर्ता गर्ने? अब आयोगमा त के हुन्छ भने त्यहाँ आयोग पनि एउटा चाहिँ पोलिटिकल नियुक्ति हुन्छ, अनि त्यहाँका सदस्यहरू पोलिटिकल नियुक्ति हुन्छ। अब त्यहाँ त आउने र जाने क्रम भइराखेको हुन्छ। अनि पब्लिकलाई समस्या छ बिचरा, एउटा चाहिँ तपाईँको चाहिँ पान बेचेको पैसा, एउटा मकै बेचेको पैसा, छोरा विदेशमा गएर दुःख गरेर कमाएको पैसा होइन, त्यस्तो त्यस्तो एउटा चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको परिश्रम मेहनतको पैसाहरू चाहिँ संस्थामा परेको छ। संस्थाको पैसा फिर्ता हुँदैन, संस्था समस्याग्रस्त घोषणा भएको छ, अब कसले फिर्ता गर्छ?
तर समस्या यो हो कि तर चिन्ता यो हो कि आफै एमडी भएको कम्पनीमा कुनै एउटा सहकारीबाट ऋण लिएर खनाइया छ, तर त्यही मन्त्री अहिले त्यही संस्थाका एमडी अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँ त्यसबारेमा मलाई थाहा छैन भन्नुहुन्छ भनेपछि त जनतामा त्रास बढ्ने हो।
होइन, त्यो त यस्तो छ। नो नो अहिले गृहमन्त्री हुनुहुन्छ उहाँ, गृहमन्त्रीले गृहमन्त्री लेभलमै उहाँले चाहिँ आफ्नो कुरा गर्नु पर्यो। र उहाँले के पनि गर्नु पर्यो भन्दा यदि आफू पहिला जोडिएको संस्थामा यदि आफू कुनै प्रकारको चाहिँ त्यो आर्थिक अपचलनमा, कुनै प्रकारको आर्थिक लेनदेनमा अथवा कुनै प्रकारको सहकारी नियमभन्दा बाहिर गएर उहाँले त्यो गर्नुभएको छ भने त्यो कुरा उहाँले मिलाउनु पर्यो कि त्यो क्लियर गर्नु पर्यो उहाँले।
अब हामी अन्तिमतिर छौँ।
त्यस कारण चाहिँ त्यो उहाँले क्लियर गर्नु पर्यो।
सरकार
क्लियर गरेपछि आपत्ति भएन नि त। त्यस कारण यो कस्तो भन्दा
निष्पक्ष यसको लागि एउटै छानबिन समिति बनाएर
छानबिन समिति बनाएर छानबिन समितिले छानबिन गर्छ। मलाई केही आरोप लाग्यो त ल मेरो छानबिन गर्न मैले भन्न सक्नु पर्यो, छानबिन गर्नु पर्यो नि त।
किन अझ सहकारीमा त लाखौँ जनता नागरिकको जीवन जोडिएको छ कि
यो त आम पब्लिक हो। त्यस कारण यसलाई धेरै पोलिटिकलाइज गर्न पनि राम्रो होइन। मैले अगाडि तपाईँलाई भने यो किन भन्दा यो अझै पनि सहकारीको चाहिँ बचेको उचेको चाहिँ अझै पनि बचेको उचेको साग अझै खतम हुन्छ।
साख
किनकि तपाईँको
यो त मुलुकको तेस्रो खम्बा हो नि फेरि होइन, अर्थतन्त्रको।
तेस्रो खम्बा होइन, मलाई त के लाग्छ भने तपाईँको यदि नेपालमा सहकारी संस्थाहरूमा पब्लिक फर्केन र सहकारी संस्थामा पब्लिकको डिपोजिट आएन भने हेर्नुहोस् 30 देखि 35% साना व्यवसायहरू चाहिँ के छन् धरापमा पर्छ। र साना व्यवसाय साना कारोबार सब सहकारी मार्फत हुन्छ। हेर्नुहोस्
भनेको अब अहिले सरकारले 16औं योजना लिएर आएको छ, त्यहाँ करिब करिब 16औं योजनाका लक्ष्यहरू हासिल गर्नलाई 111 खर्ब रुपियाँ चाहिँ लगानी आवश्यक पर्ने रहेछ। त्यसमध्ये करिब 19 खर्बभन्दा बढी रकम सहकारी क्षेत्रबाट परिचालन गरिने भनेको छ। त्यो रकम जो गर्नलाई पनि अहिलेको सहकारीको समस्या हल गरेर सहकारीको स्वास्थ्य ठिक बनाउनु जरुरी देखिन्छ।
सहकारीको स्वास्थ्य ठिक बनाउनु त सहकारी कसरी अगाडि बढ्छ त? तपाईँले जुन 19% भन्नुभयो नि, 19% जुन चाहिँ तपाईँको चाहिँ 19 खर्बभन्दा बढीको चाहिँ सहकारीको जुन तपाईँको चाहिँ 19 खर्बभन्दा बढीमा जुन सहकारी क्षेत्र इन्भल्भ हुने हो भने त पहिला सहकारीमा त्यो 19 खर्बको को चाहिँ परिचालन गर्ने चाहिँ 19 खर्बको चाहिँ त्यसमा चाहिँ स्टेक चाहिँ इन्भल्भ हुने वातावरण बनाउनु पऱ्यो परेन हामीले।
19 खर्बभन्दा बढी, करिब 20 खर्ब रकम परिचालन गर्ने स्रोत
त्यसको लागि सहकारी विश्वास दिलाउनु पऱ्यो कि। त्यस कारण आजको डेटमा मैले देखेको के भन्दा हामी सबै आम पब्लिकको बचतको चाहिँ लाई फिर्ता गर्नको लागि, सुनिश्चितता गर्नको लागि, सहकारीको चाहिँ तपाईँको साख चाहिँ गिर्न नदिनेको लागि र राज्यलाई चाहिँ तपाईँको आर्थिक चाहिँ के अरे गतिविधिलाई अगाडि बढाउनुको लागि।
सुनिश्चितता गर्नु पर्यो।
हेर्नुहोस् प्रश्नको हिजो पनि राष्ट्र ब्याङ्कको चाहिँ प्रतिवेदनमा आएको छ त, सहकारी क्षेत्र र राज्य के अरे घर जग्गाको कारोबारको कारणले गर्दा चाहिँ आर्थिक
मुलुकको अर्थतन्त्र शिथिल भयो।
होइन। तपाईँ यो कुरामा सहकारीलाई रन गर्नु नगरी उपाय नै छैन। सहकारी रन गरौँ के, हामी सबैको हाम्रा स्वार्थहरू एकछिनलाई बाँकी राखौँ। मैले पनि कहीँ लोन लिएको हुनसक्छु, ऋण लिएको हुनसक्छु, अरूले पनि ऋण लिएको हुनसक्छ, त्यो ऋणलाई तिरौँ। ल आज तिर्न सकिएन, भोलि तिर्न सकिएन, टाइम मागेर तिरौँ न।
तर तिर्नु पऱ्यो नि त।
तर प्रतिबद्धता जनाऊ, भाग्ने काम होइन।
प्रतिबद्धता गरौँ, पुरै तिर्न सकिएन केही रकम तिरौँ होइन, लोन त लिन पाइयो नि त, सदस्य भएपछि लोन लिन पाइयो। हेर्नुहोस्, लोन लिने अपराध भएन, तर तिर्नु पऱ्यो के, नतिर्ने अपराध भयो। त्यस कारण तिर्नको लागि अहिले तिर्न सकेन, ठिक छ, आर्थिक बन्दी समस्या छ भने केही रकम अहिले तिर्नु पऱ्यो, केही रकम अर्को महिना तिर्नु पऱ्यो, केही रकम अर्को महिना तिर्नु पऱ्यो। डिपोजिट गर्दालाई पनि उसको आवश्यकता र औचित्यको आधारमा, उसको समस्याको आधारमा उसलाई पनि चाहिँ केही रकम दिँदै जानु पऱ्यो के। त्यसले अब अप्ठ्यारो अवस्था आएपछि त्यो गर्नु पऱ्यो परेन हो, त्यसरी मिलाएर जानु पऱ्यो।
अन्तिम हामी अन्तिममा छौँ,
त्यस कारण चाहिँ तपाईँको के हुन्छ भने सहकारी संस्थामा ऋणले ऋण तिर्नु पऱ्यो, बचतकर्ताले पैसा फिर्ता पाउनु पऱ्यो, स्पष्ट कुरो।
अन्तिममा छौँ हामी। अब यो 32,000 सहकारी छ,
तर गलत काम तर एकछिन म क्लियर गर्छु, तर सहकारी संस्थाको जुन ऋण लिएर तिर्नै हुन्न भन्ने मान्यता, ऋण लिएर चाहिँ भाग्ने, ऋण लिएर बदमासी गर्ने, त्यो काम गलत हो होइन।
प्लिज ऋण लिएकै छैन भन्ने।
त्यो त संस्थाको डाटामा देखिहाल्छ नि, लिएको छैन भने त संस्थाको डाटा हेर्नु पऱ्यो, संस्थाको डाटा नियामक निकाय त्यसलाई हेरिहाल्छ नि, नियामक निकायलाई चेक गर, मैले लोन लिएको छु छैन त्यहीँ हेर, नियामक निकायले हेरेर चाहिँ देखिहाल्छ नि। ऋण त नियमपूर्वक लिने हो होइन, संस्थाबाट लोन लिने हो। त्यस कारण संस्थाबाट लोन लिएको छ छैन त संस्थाले चाहिँ तपाईँको चाहिँ त्यो डाटा उपलब्ध गराउनु पऱ्यो, रेकर्ड उपलब्ध गराउनु पऱ्यो, नियम निकायले हेर्नु पऱ्यो। हो, त्यो अवस्था नियम निकाय चुक्न भएन, त्यति कुरा।
अन्तिममा यो 32,000 सहकारी छन्। अब सहकारीको समस्या यति विकराल बनिराखेको छ। अन्तिममा अब यो सहकारीलाई जुन अहिले 3 खम्बे अर्थतन्त्र छ त्यसको एउटा बलियो आधार सहकारी क्षेत्रलाई जीवन्त राखिराख्न अब यो सहकारीको सङ्ख्या पनि घटाउन आवश्यक छ भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई?
सिम्पल, सहकारीको सङ्ख्या घटाउनु पर्ने आवश्यकता छ, तर सहकारी चाहिँ को सङ्ख्या घटाउनको लागि सहकारीको जुन सिमिलर उद्देश्यका सहकारीहरू, सिमिलर क्षेत्रका सहकारीहरू, समान उद्देश्यका सहकारीहरू, समान एरियाका सहकारीहरूलाई चाहिँ मर्जिङ गर्ने। मर्जिङ गरेपछि के हुन्छ, त्यसको क्यापिटल पनि ठुलो हुन्छ, ठुलो क्यापिटल भएपछि अनि लक्षित उद्देश्य प्राप्त गर्न सकिन्छ। र त्यसपछि गएर नियामक निकाय पनि अलिक सनाखो र चाहिँ के हुनु पर्यो भन्दा चाहिँ जिम्मेवारी हुनु पर्यो।
जिम्मेवार हुन पर्यो।
जिम्मेवार त जिम्मेवार हुनैपर्छ, हुनुपर्छ, कामै ड्युटी नै त्यही हो नि त। जस्तै म जिम्मेवारी भनौँ त म अन्तर्गत काम चाहिँ जिम्मेवारी के अरे भएन नि त, त्यस कारण जिम्मेवारी बन्नै पर्यो। र समग्रमा के छ भन्दा सहकारीलाई माथि लानको लागि सेकेन्ड टाइम इन्स्टिट्युसन जुन चाहिँ तपाईँको चाहिँ दोस्रो तहको नियम निकाय आवश्यक छ, यो तत्काल अगाडि बढाउनुपर्छ।
हो, दोस्रो तहको नियामक निकाय,
सहकारी कर्जा सूचना तुरुन्तै लागू गर्नु पर्यो। अन्तर सहकारी कारोबार पनि अगाडि बढाउनु पर्यो। अन्तर सहकारी कारोबार भयो भने सहकारी बिच जान सक्दैन, एक सहकारी अर्को सहकारी बिच कारोबारको जुन सहकारी बिचको कारोबारलाई बढावा दिनु पर्यो के।
त्यो भयो भने सहकारी समस्या हल हुन्छ।
अनि तपाईँको इन्टर ब्याङ्किङ छैन, एउटै त हो नि। आखिर कि चाहिँ सहकारीले आर्थिक कारोबारै गर्नु भएन, आर्थिक कारोबार गर्न साथ त के भन्दा कमजोर सहकारी संस्थाको सपोर्टमा त ठुलो सहकारी संस्थाले गर्नु पर्यो।
ठुलो सहकारी
ठुलो त्यो इन्टर कोअपरेटिभ चाहिँ सहकारीको छैटौँ सिद्धान्त हामी कसरी बुझ्छौँ थाहा छैन हामी यहाँहरू।
क्षमताका आधारमा सहकार्य गर्न जरुरी हो यो।
सहकारीको छैटौँ सिद्धान्त अन्तर सहकारी कारोबार हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस्,
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सहकारी विज्ञ, सहकारी विकास बोर्डका पूर्वसह–अध्यक्ष दक्ष पौडेल। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।
नमस्कार।